हेलो साथीहरू, नमस्ते। आज म मुलाको अचार बनाउन गइरहेको छु। सर्वप्रथम मैले यहाँनिर खोर्सानी र लसुन कटिङ गर्दैछु। अघि नै मुला कटिङ गरेर सुकाइसकेको थिएँ र अहिले चाहिँ म यहाँ खोर्सानी र लसुन पुरै काट्दैछु। लसुन पुरै काटिसकेँ। अब म यसलाई ढाकीमा खन्याउँछु। स्पेसल यो कटिङ भइसकिसक्यो। अब म यसलाई थालमा हालेर सुकाउन गइरहेको छु। यसलाई अब राम्रो तरिकाले सुकाउनेछु। मुला चाहिँ मैले अघि नै कटिङ गरेर सुकाइरहेको थिएँ। यसको मजाले पानी उभाइसकिसकेपछि यसलाई बनाउनु पर्ने हुन्छ। र थोरै यहाँ मेथीहरू पनि सुकाएँ, लसुन र खोर्सानी यसरी सुकाएँ। अब यहाँ तिल र तोरीलाई मजाले भुटिरहेको छु। अब यसलाई मजाले भुटेर पुरै पाकिसकेपछि यसलाई म फेरि सिलौटोमा लगेर पिस्नेछु। तिल र तोरी पनि अब भुटिसकेँ। अब सिलौटोलाई मजाले सफा गरेर त्यहाँनिर अघि भुटेको तिल र तोरीलाई सिलौटोमा हालेर अब म हातैले मजाले सुइँ सुइँ पिस्नेछु। यसरी पिसेकोमा चाहिँ टेस्ट नै बेग्लै हुन्छ। मिक्सरमा पिसेकोले चाहिँ टेस्ट जान्छ भने यसरी अर्ग्यानिक रूपमा हातैले यसरी सिलौटोमा लोहोरोले पिस्यो भने एकदम अर्ग्यानिक, एकदम राम्रो टेस्ट पनि आउँछ र खानको लागि पनि स्वास्थ्य हुन्छ। अब यो पिसेर पनि लगभग लगभग सकिएको छ। अब म यसलाई त्यही अघिकै बटुकामा खन्याउन गइरहेको छु। यसलाई खन्याएर लगेर अघि सुकाएको मुला, खोर्सानी र लसुनमा मिक्स गरेर मल्नेछु। अब यति गरिसकेपछि अब यो अघिको सिलौटोलाई पखाल्न गइरहेको छु। यसलाई पखालेर राख्नुपर्छ, नत्र फेरि दुर्गन्धित भएर फोहोर हुन्छ र कीटाणुहरूले आक्रमण गर्न सक्छ। अब म आफैले सिरिन्जबाट बनाएको लाइटरले आगो बाल्न गइरहेको छु। अब यसमा म ठिक्क मात्रामा, आवश्यक मात्रामा थोरै यसलाई पुग्ने गरी, यसलाई मल्न मात्र पुग्ने गरी तेल हाल्न गइरहेको छु। अब यसलाई तेल हालिसकेपछि एकछिन त्यसलाई तातिन दिनुपर्छ। अब म अघि सुकाएको मुलामा लसुन र खोर्सानीलाई मिक्स गर्न गइरहेको छु। अब म अघि पिसेको तोरी र तिललाई पुरै लगाएर पुरै त्यसलाई पुरै मिक्स गरेर सबैमा लाग्ने गरी पुरै मिक्स गर्दैछु। अब म नुन आवश्यकता अनुसारको नुन हाल्न गइरहेको छु। अब नुन हालिसकेँ। अब म थोरै अलिकति थोरै टेस्ट आउँछ भनेर अलिकति थोरै अजिना पनि हाल्न गइरहेको छु। अब थोरै मात्रामा अजिना हालिसकिसकेपछि बेसार पनि अलिकति आवश्यकता अनुसार हाल्न गइरहेको छु। उता हाम्रो कराईमा तेल पनि तातिरहेको छ। अब त्यहाँ थोरै जिरा, मेथी र मिक्स मसलाहरू हाल्न गइरहेको छु। पड्काउने मसला हालेँ। अब त्यसलाई एकछिन म चलाउनेछु। अब यसलाई अब मजाले चलाइसकिसकेपछि म फेरि पुनः त्यही अघि मिक्स गरेकोमा हाल्नेछु। यसलाई यसरी अब हालिसकिसकेपछि अब म पुनः यसलाई र अल्पलको एउटा त्यही उसले हाल्दैछु। अब यसलाई म मजाले मिक्स गर्न गइरहेको छु। अघि जति पनि हालेको नुन, मसला, जिरा, बेसार सबैलाई म यसरी मजाले घोल्दैछु। यसलाई मजाले घोलिसकिसकेपछि त्यो देखाएको बट्टामा हाल्नेछु। अहिले चाहिँ पुरै म घोलिरहेको छु। अब लगभग लगभग यो मिक्स गर्ने कार्यक्रम सकिएको छ। अब यसलाई म बट्टामा हाल्न गइरहेको छु। यसरी बट्टामा हालेर खाँदेर तलैदेखि खाँदेर मजाले हाल्यो भने अचार एकदम टेस्टी हुन्छ र बिग्रिँदैन पनि। त्यही भएर यसलाई मैले बट्टालाई भुइँमा ठोकै ठोकै पुरै खाँदै खाँदै हालिरहेको छु। यो बट्टामा पुग्छ भनेको नअटेर म अर्को बट्टा लिन पुनः गइरहेको छु। झन्न अर्को बट्टा नि मैले स्टकमा राखेको थिएँ र लिन गइरहेको छु। अर्को बट्टा पनि लिएर आइसकेँ र त्यसमा थप तेल चाहिने भएकोले तेल पनि लिएर आएँ। अब म यो बट्टामा पनि हाल्न गइरहेको छु। अब लगभग लगभग बट्टामा अचार हालिसकेँ। अब त्यसमा थप तेल हाल्न गइरहेको छु। तेल चाहिँ यो अलिकति भिज्ने गरी हाल्नुपर्छ, हालेन भने फेरि अचार कुहुन्छ, बिग्रिन्छ। त्यही भएर यसलाई मैले पूर्ण भिज्ने गरी अलिअलि अलिअलि थोरै गर्दै बिस्तारै हाल्दैछु। फाइनल्ली साथीहरू, अब यो अचार चाहिँ पूर्ण रूपमा तयारी भइसकिसकेको छ। अब यसलाई म पर घाममा लगेर सुकाउनेछु र सुकाएर अब यसको 10-15 दिनपछि टेस्टी टेस्टी डेलिसियस अचार बन्नेछ। अनि तपाईँलाई पनि म खानाको लागि निम्तो गर्नेछु। म त यही हर्लिक्सको बट्टाको एक बट्टा मात्रै हुन्छ भन्ने सोचेको थिएँ, तर अर्को बट्टा पनि रेडी भएकोले झन्न दुई बट्टा भयो। मैले चाहिँ एक बट्टा मात्रै हुन्छ भन्ने सोचेको थिएँ। साथीहरू, एउटा चाहिँ यहाँ राखेँ भने अर्को चाहिँ यहाँनिर अलिकति नअट्ने अथवा कोल्टेर लड्ने भएकोले गर्दाखेरि यहाँ पर लगेर यो तुलसीको मोर छेउमा यहाँनिर राखिरहेको छु। हेलो साथीहरू, ल त आज फाइनल्ली मेरो आजको काम पनि सकेको छु। अझ एक बट्टा हुन्छ भनेर सोचेको थिएँ, दुई बट्टा भयो, त्यो पनि ठिकै छ होइन। भोलि पछि तयार भएपछि तपाईँहरूलाई खबर गर्छु। 10-15 दिनमा कस्तो हुन्छ चाखेर पनि देखाउनेछु र यदि तपाईँहरू पनि चाख्नुहुन्छ भने पछि म खबर गर्छु, आउनु होला है त। ल त बाई बाई गाइज।